येशूले जे जे गर्न र सिकाउन थाल्नुभयो, ती सबका विषयमा पहिले चाहिँ वृत्तान्त गरेकै छु। त्यस दिनसम्म, जबसम्म आफूले जान्नुभएको प्रेरितहरूलाई पवित्र आत्माद्वारा आज्ञा दिनुभएपछि उहाँ उचालिनु भएन। जस जसलाई उहाँले दुःख भोगिसक्नु भएपछि 40 दिनसम्म तिनीहरूकहाँ देखा पर्दै र परमेश्वरको राज्यको विषयमा कुरा गर्दै धेरै अचुक प्रमाणहरूबाट आफूलाई जिउँदो पनि देखाउनुभयो। तब तिनीहरूसित भेला हुँदा उहाँले तिनीहरूलाई आज्ञा गर्नुभयो, यरूशलेमबाट कतै नजाऊ, तर मबाट तिमीहरूले सुनेका पिताका प्रतिज्ञालाई पर्खिरहौ। किनकि यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबको थोरै दिनमा तिमीहरू पवित्र आत्माले बप्तिस्मा हुनेछौ। आमेन। त्यसकारण जब तिनीहरू भेला भएका थिए, तब तिनीहरूले उहाँलाई यसो भनेर सोधे, हे प्रभु, के तपाईँ यसै बखत इस्राएललाई राज्य फिर्ता गरिदिनुहुनेछ? अनि उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले जुन समय वा बखत आफ्नो आखिरी अधिकारभित्र राख्नुभएको छ, सो जान्न खोज्नु तिमीहरूको काम होइन। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ औ तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरिया र पृथ्वीको अन्तसम्म मेरो गवाही हुनेछौ। अनि जब उहाँले यी कुरा भन्नुभयो, तब तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनुभयो औ बादलले उहाँलाई तिनीहरूका दृष्टिबाट ढाकेर लाग्नुभयो। यहाँनिर वचनमा हामी पाउँदछौँ प्रेरितहरूको काम है। अनि जब परमेश्वर चाहिँ 40 दिनसँग चेलाहरूसँग, प्रेरितहरूसँग बस्नुभयो, अनि उहाँ स्वर्ग ग्रहण हुनुभयो, त्यो समय चाहिँ उहाँले एउटा उपहार चाहिँ छोडिदिनु भएको छ। किनकि उहाँले त पानीले बप्तिस्मा दिए, यूहन्नाले त पानीमा बप्तिस्मा दिए, तर अबको थोरै दिनमा तिमीले पवित्र आत्माले बप्तिस्मा हुनेछौ। आमेन। आज साँच्चै नै परमेश्वरलाई प्रश्न सोधेको छ है, परमेश्वरलाई प्रश्न गरिएको छ। आज परमेश्वरलाई पनि त्यो प्रश्नहरू सोधिएको छ, अनि परमेश्वरले पनि यूहन्नाको बप्तिस्माको गवाही दिनुभएको छ। अनि चाहिँ आज त्यो गवाहीहरूभित्रमा चाहिँ आज हामीलाई चाहिँ परमेश्वरले पवित्र आत्माको गवाहीको लागि खडा गर्नुभएको छ। आमेन। पर तपाईँ र मलाई चाहिँ परमेश्वरले पवित्र आत्माको गवाहीको लागि परमेश्वरले राख्नुभएको छ। पवित्र आत्मा जब तपाईँ र ममा भरिन्छ, त्यो समय चाहिँ हामी ठुलो गवाही भएर आउनेछौँ। अनि गवाही भएर चाहिँ के हुन्छ भने, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। आमेन। आजको दिनमा सारा संसारभरि एउटा रोगले, एउटा ग्रस्तले, नदेख्ने, नगनाउने, नचाल पाउने कस्तो खालको रोगले संसारलाई प्रभाव पारिरहेको छ भन्दा चाहिँ पवित्र आत्माको विटनेस चाहिँ यही हो। आमेन। पवित्र आत्माको कुनै गन्ध हुँदैन, पवित्र आत्माको कुनै स्पर्श हुँदैन, तर यसले काम गर्छ। हालेलुया। आज तपाईँ र म चाहिँ यो समय चाहिँ पवित्र आत्मालाई निम्त्याएर तपाईँ र म चाहिँ आज साँच्चै नै सेन्स भएको अभिषेकमा जिएर तपाईँ र म चाहिँ बस्ने समय आएको छ। आज यो समयमा पनि जब पवित्र आत्माले भरिनुको लागि चाहिँ उनीहरू कोठाभित्र बसे, कोठाभित्र बसे, जो पनि बस्नु सके, अनि उनीहरू बस्नु सक्नेले चाहिँ पवित्र आत्मालाई अनुभव गरेको छ। आज साँच्ची नै 500 जनामा चाहिँ 120 जनाले मात्रै त्यो कुरालाई अनुभव गरेको छ। आमेन। आज पर्खेर बस्नु, अडिनु, एकै जग्गामा रहनु भन्ने कुरा चाहिँ साह्रो छ। तर पवित्र आत्मा जब तपाईँ र ममा आएपछि चाहिँ गवाही हुनेछ। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। तर पवित्र आत्मा तिमीहरूमा आएपछि चाहिँ तिमीहरूले शक्ति पाउनेछौ। तर पवित्र आत्माले चाहिँ आज तपाईँ र मलाई शक्ति दिनेछ।
पवित्र आत्माले चाहिँ तपाईँ र मलाई चाहिँ एउटा के भन्छ, शक्ति चाहिँ कस्तो हुन्छ भनेदेखिलाई हाम्रोमा एउटा तागत, एउटा सामर्थ्य, एउटा शक्तिको कुराहरू, आज जुन चाहिँ एनर्जी भित्रबाट पाउने एनर्जी चाहिँ आज त्यो चाहिँ पवित्र आत्माले आजको दिनमा चाहिँ तपाईँ र मलाई दिनुहुन्छ है। आज हामी जहाँ पनि गयो भने एउटै विषय छ, सारा विश्वमा एउटै विषय छ कि कोभिड-19 भन्ने कुराहरू, एउटा मृत्युको हाहाकार भन्ने कुराहरू, एउटा एकदमै डरलाग्दो कुराहरू। यसमा चाहिँ कसै जातिलाई, कसैलाई धर्मलाई, कसै कुरालाई छुट्याएको छैन। तर परमेश्वरको उपस्थिति जसले बुझ्छ, परमेश्वरको अभिषेकलाई जसले बुझ्छ, अनि परमेश्वरले छोडिदिँदै गरेको कुरालाई, रिलिज हुँदै गरेको कुरालाई जसले बुझ्छ, उसले चाहिँ नयाँ जीवन पाइराखेको हुन्छ। आमेन। अनि पवित्र आत्मा चाहिँ जब तिमीहरूभित्र भएपछि चाहिँ तिमीहरू यरूशलेममा, आफू बसेको जग्गामा, यहुदियामा, पहाडी सामरियामा र पृथ्वीको अन्तिमसम्म तिमीहरू गवाही हुनेछौ, विटनेस हुनेछौ। हालेलुया। आज साँच्ची नै यो कुरा हुनु चाहिँ हामीलाई साह्रो छ। आज हरेक घर घरमा, कोठा कोठामा हेऱ्यौँ भने एउटा लोग्ने स्वास्नीमा पनि डर भइराखेको छ। त्यो एउटा लोग्ने स्वास्नीमा पनि आज एउटा उसमा पो छ कि ममा पो छ कि भन्ने कुराहरू भइरहेछ। तर जसले पनि पवित्र आत्मा परमेश्वरलाई विश्वास गर्दछ, उहाँले त्यो सम्बन्धलाई जोड्नु भएको छ। आमेन। आज परमेश्वरको दासले भनिराख्यो, अहिले सम्बन्ध बिछोड भइरहेछ, नोकरीबाट निकालिराखेको छ, कामहरू भएको छैन, समस्याले मान्छेहरू घेरिराखेको छ, रोइराखेको छ, विलाप भइराखेको छ। तर पनि एउटा कुरा के भइरहेको छ, परमेश्वरले मान्छेलाई जन्माउनु भएपछि त्यो मान्छेलाई भोजन जुटाइरहनु भएको छ। आमेन। आज अनिकालले कोही पनि मरिरहेको छैन, प्रशस्त अन्न जुटाइरहनु भएको छ। किन भन्दादेखिलाई चाहिँ परमेश्वरको ताँदी ताँदीदेखिको, पुस्ता पुस्तादेखिको परमेश्वरको गवाईले, पवित्र आत्माले, जब परमेश्वरले यो संसारलाई सृष्टि गर्नुभयो, तब चाहिँ एउटा आशिष दिनुभयो अरे। अनि परमेश्वरले सबै कुरा, पहिला दिन अनि रात, रुखपात, घाम जुन तारा, पशु पक्षी, सबै कुरा, सबै थोक बनाएर चाहिँ अन्तिममा चाहिँ मान्छेलाई बनाउनु भयो अरे। अनि मान्छेलाई चाहिँ जे जे जरुरत छ, त्यो चाहिँ प्रभुले अगाडिबाट नै दिनुभएको छ। आमेन। तपाईँ र मैले खोजिरहनु पर्दैन, तर आज हामीले खोज्नु पर्ने चाहिँ कुरा चाहिँ के छ भने पवित्र आत्मा छ। स्वयं परमेश्वरको उपस्थितिलाई खोज्नु जरुरी छ। अनि मृत्यु पश्चात पनि जीवन पाउनुको लागि चाहिँ एउटै बाटो मात्र छ, येशू ख्रीष्ट। आमेन। जस चाहिँ येशूद्वारा चाहिँ हामीले नयाँ जीवन पाएको छौँ, येशूद्वारा चाहिँ हामीले नयाँ बप्तिस्मा पाएको छौँ, येशूद्वारा चाहिँ हामीले नयाँ उद्धार पाएको छौँ, अनि येशूद्वारा चाहिँ हामीले नयाँ बाटो पाएको छौँ, जो चाहिँ आज पिता कहाँ भेट्नको लागि छ। आमेन। तपाईँ र म आजको खाँचोको लागि, आजको फिक्रीको लागि हामी तपाईँ र म डराउनु पर्दैन। तर तपाईँ र म चाहिँ हाम्रो आत्मा मरेको छ कि छैन, हामी पवित्र आत्माले भरेको छौँ कि छैन, पवित्र आत्माले हामी बप्तिस्मा भएको छ कि छैन, अनि यो कुरामा हामी सोच्न जरुरी छ। आज हामीलाई कसैलाई न्याय गर्नु जरुरी छैन, कसैमा लड्नु जरुरी छैन, तर आफूले आफूलाई अभिषेकमा भराउनु चाहिँ एकदमै जरुरी छ। आज यो कोठाभित्र बसेर बोल्दै गरेको यो वचनले, पवित्र आत्माको उपस्थितिले तपाईँ र मलाई गवाही बनाउनु भएको छ। आमेन। हामी आमेन भन्छौँ। पवित्र आत्मा आज हाम्रो नानीहरूले पनि बोलिराखेको छ है। आज रोनेनले मलाई अस्तिको दिनमा मैले दर्शन देखेँ भनेर भनिरहेको थियो, हिजोको दिनमा मलाई दर्शन देखेँ भनेर भनिरहेको थिएँ। अनि त्यो दर्शनले चाहिँ के बतायो, भजन सङ्ग्रह 93को 3:1लाई चाहिँ प्रभुले मलाई पढ भन्नुभयो। अनि मैले पढेँ। अनि चाहिँ परमेश्वरले मलाई उज्यालो दिनुभयो, मुकुट दिनुभयो। अनि मैले हेर्दा हेर्दै त्यो कुराहरू हराएर गयो भन्ने कुराहरू है। आज परमेश्वरले उसलाई पढ भन्ने कुरा चाहिँ के रहेछ भन्दा मैले पढ्दाखेरि चाहिँ परमेश्वरले राज्य गर्नुहुन्छ भनेर। आमेन। आमेन। तपाईँ र मैले एउटा, हामी सबैजना डराइरहेछौँ, तर परमेश्वरले एउटा नानीहरूलाई यो समय चाहिँ बोलिरहनु भएको छ, नानीहरूद्वारा बोलिरहनु भएको छ कि परमेश्वरको राज्य हो। यो संसार जसुकैले भाइरस ल्याए पनि, जेसुकै गरे पनि आज परमेश्वरको राज्य चाहिँ परमेश्वरले राज्य गर्नुहुन्छ। आमा पढ्नुहोस् त, के भनेको छ भन्दै थियो। मैले जब यो पढ्दै थिएँ अनि मलाई अचम्म लाग्यो, परमेश्वरले राज्य गर्नुहुन्छ। अनि आज उसले परमेश्वरले के वचन दिएछ भन्दा चाहिँ यर्मिया 5:28, आमा पढ्नुहोस् त, यो वचन मलाई आयो भन्दै थियो है। अनि यर्मिया 5:28लाई म छोटो रूपमा पढिदिँदछु। आज उसले पनि जानेको हुँदैन यो वचन चाहिँ के भनेको भनेर, मलाई एक्सप्लेन गर्नु लाउँछ। अनि यर्मिया 5:28ले चाहिँ यस्तो भन्दैछ, तिनीहरू 5:28, 4:28लाई चाहिँ, यसैको लागि पृथ्वीले विलाप गर्नेछ औ आकाश अन्ध्यारो भइजानेछ, किनकि यो मैले इच्छा गरेँ औ फैसला मेरो मुखबाट निस्किएको छ, त्यस्तो गर्न देखि मेरो मन बदलेको छैन, न त म पछि हट्ने छु है। आज यहाँ हेर्नुहोस् है, यसको लागि पृथ्वी विलाप गर्नेछ। आज साँच्ची नै पृथ्वी चाहिँ विलाप गरिरहेछ। यसलाई यस वचनले जान्दैन, यो सानो केटा हो, तर यो घरमा चाहिँ यो केटाले वचन, आमा आज मलाई सपनामा प्रभुले यो वचन दिनुभयो, किनभने म उसलाई विश्वास गर्छु। एक दिन उसलाई यस्तो घटना घटेको थियो, उसलाई प्रभुले उसलाई यस्तो शब्दहरू आएको थियो अनि ऊ रुइरहेको थियो, हामी सबै परिवार रुइरहेको थियौँ है। तर त्यो समय चाहिँ परमेश्वरले उसलाई चाहिँ नि उसको हात समातेर तँ एक्लो छैनस् भनेर सेतो बादलमा उडाए त आमा भनेर भन्दै थियो है। अनि हामीले त्यो उसको लागि, त्यो विषयको लागि प्रार्थना गरे पश्चात चाहिँ परमेश्वरले हामीलाई कृपा दिनुभएको थियो है। यसै कारणले म सानो शब्दलाई पनि, म नानीहरूको शब्दलाई पनि विश्वास गरिराखेको हुन्छु। अनि आजको दिनमा तपाईँ र म आज यो दिनहरूमा चाहिँ तपाईँ र म तयार हुने समय छ। आमेन। यो दिनमा चाहिँ तपाईँ र म गवाही हुने समय छ। यो दिनमा चाहिँ पवित्र आत्माले भरेर हाम्रो गाउँ मरिरहेछ, त्यसको लागि प्रार्थना गर्ने अनि अभिषेकले भरेर हामी नयाँ हुने समय आइरहेछ। यो वचनमा परमेश्वरले आशिष दियोस्। धन्यवाद छ, महिमा, स्तुति, प्रशंसा, पवित्र आत्मा परमेश्वर, आज यो वचनहरू दिनुभयो। पवित्र आत्मा, अन्तिम आशा चाहिँ हाम्रो पवित्र आत्मा हो। हाम्रो अन्तिम आशा चाहिँ पवित्र आत्मा हो। जसले पर्खिन सक्छ, जसले लिन सक्छ, उसले नयाँ जीवन पाउँछ।
Shendo rabahasana barababasa. Reka mahasata marebende. Shetene boroto torabahasa. O rabahaka namahase. Shendo rialabasa kalabarabababasa.
पवित्र आत्माले चाहिँ मान्छेलाई नयाँ
Riba nakura masata nashete.
शक्ति दिँदछ।
Rebe henene nahasatalaba. Rika bahasa. O rakaba nibo shoto.
सेलाइराखेको होला।
Ribaka masakana masha.
टाढो
O raba mama mashakalabase. Shondorialaba shekerebe. Shekenebe raba baba babasa. O raba mama mama mashandalabase. Shendorialaba shakalabasa. Reba mama mama mashandalabasa. O raba kalabalabalaba.
राज्य गर्नुहुन्छ।
Yes.
परमेश्वरले राज्य गर्नुहुन्छ।
Yes, Amen, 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 amen.
परमेश्वरले राज्य गर्नुहुन्छ। विलाप गर्नेछ भन्नुभएको छ।
Hallelujah,
अझै मृत्यु आइराखेको होला सिक्किममा, एकजना मृत्युमा परिराखेको छ।
Hallelujah. Hallelujah, hallelujah.
तर तपाईँलाई विश्वास गर्नेमा नयाँ जीवन छ।
Oh, Rakalabasa.
बोजोघारी मण्डली लगायत सम्पूर्ण विश्वभरिको मण्डलीमा तपाईँको उपस्थिति बगिराखेको छ।
Yes.
पवित्र आत्माको उपस्थिति बगिराखेको छ।
Yes.
छुवाई बगिराखेको छ। आज तपाईँको दास पास्टर प्रकाशलाई दिनुभएको समयमा हाम्रो आराधना गर्ने भाइ रुद्र अनि हाम्रो टिमलाई तपाईँले आशिष दिनुहुनेछ। म वचन बोल्नेलाई तपाईँले पछाडि राखेर तपाईँ अगाडि हुनुभएर काम गर्नुभएको छ। सारा प्रार्थना तपाईँको हातमा राख्दै पवित्र आत्मा प्रभु येशू मसीहको नाममा माग्दछु।
Amen.